राधे राधे, नमस्कार। यहाँहरू समक्षमा आज एउटा सूत्र लिएर आएको छु। यहाँहरूको प्रश्न थियो कि के मन्त्र पनि वैध र अवैध हुन्छन्? हुन्छन् भने किन र कसरी? ल सुन्नुहोस् है त। जस्ता प्रकारले पति पत्नीका समागमद्वारा उत्पन्न बालकलाई वैध तथा व्यभिचारद्वारा उत्पन्न बालकलाई समाज अवैध भन्छ नि, अवैध मान्छ नि, जबकि उस बालकको उत्पत्ति स्त्रीकै यानि माताकै गर्भद्वारा हुन्छ। ठिक उसै प्रकार गुरुद्वारा प्रदत्त यानि प्रदान गरिएको मन्त्र वैध हुन्छ तथा रटा रटाया पुस्तकमा भेटेको मन्त्र सिधै प्रयोग गर्दा अवैध हुन्छ, त्यो अवैधको श्रेणीमा आउँछ। केही विद्वानहरूको कथन यस्तो पनि रहेको छ कि गुरुद्वारा प्रदत्त मन्त्र एवं पुस्तकहरूमा उल्लेखित मन्त्र एउटै हुन्छन्, शब्द एवं वर्णमाला पनि एउटै हुन्छ, फेरि यस्तो भेद किन? यदि यस्तो भन्ने हो भने अग्नि त एउटै हुन्छ, चाहे त्यो चिता श्मशान भूमिको हो, चाहे हवन कुण्डको हो, चुलाको हो, चाहे अन्यत्रको। प्रकाश, गुण एवं जलाउने क्षमता एकै समान हुन्छ। किन्तु यदि तपाईलाई भनियो कि श्मशान भूमिमा चितामा जल्दै गरेको चितामा खाना बनाएर भोजन बनाएर खानुहोस् भन्दा तपाई उसमा भोजन बनाएर खान सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईको सिधा जवाफ हुन्नमा पुग्छ। तपाई यो कुरा पनि भन्न सक्नुहुनेछ कि चिताको अग्निमा बनेको रोटी भला खान योग्य हुन्छ कि क्या भन्नुहुन्छ। तसर्थ मन्त्रहरूमा पनि यस्तै नै विचार हुन्छ, यसलाई वैध र अवैध भनिन्छ। अब तपाईलाई मन्त्रको तागत, शास्त्रमा मन्त्रको तागत चाहिँ छ, तपाईले जीवनमा प्रत्यक्ष उतार्न सक्नुहुन्छ। शास्त्र भन्छन् जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिर न संशय, जप गरेमा अवश्य सिद्धि हुन्छ, यसमा कुनै सन्देह छैन। परन्तु जुन मन्त्रमा जति अक्षर छन्, जति वर्ण छन्, त्यति लाख पटक एउटा आसनमा बसेर एउटा नियमले जाप गरेको हुनुपर्छ अनि गुरुद्वारा प्रदत्त हुनुपर्छ। मनमानी मन्त्रले काम गर्दैन। तपाईलाई जो उचित लाग्छ, जो श्रेष्ठ लाग्छ, जसप्रति विश्वास लाग्छ, उसलाई गुरु बनाएर म यो मन्त्र ग्रहण गर्न चाहन्छु, मलाई शिष्य सम्झेर यो मन्त्र प्रदान गरिदिनुहोस् न भन्ने, अनि त्यो मन्त्रलाई ग्रहण गरेर त्यो मन्त्र जाप गर्ने, मन्त्र वैध हुन्छ अनि तपाईलाई काम पनि गर्छ। मन्त्रमा, यन्त्रमा, ग्रन्थमा, तन्त्रमा अत्यन्तै ठुलो तागत छ है, अत्यन्तै ठुलो तागत छ। परन्तु जीवनमा उपयोग गर्न सक्नुपर्छ, उपयोग गर्न जान्नुपर्छ। के मन्त्र वैध र अवैध हुन्छन् त? मन्त्र त त्यही हो नि भन्नुहुन्छ नि। त्यसैले यति ठुलो अन्तर हुन्छ त्यसमा। त्यसैले तपाईलाई कुनै पनि कामका लागि मन्त्रको कल्याणका लागि यदि मन्त्रको ग्रहण गर्नु छ भने तपाई जसमा विश्वास गर्नुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ, जसलाई हृदयदेखि मान्नुहुन्छ, उसद्वारा यो मन्त्रलाई ग्रहण गरेर तपाईले अनुष्ठान गर्नुभयो भने अवश्यमेव त्यसको तागत तपाईले प्राप्त गर्न सक्नुहुनेछ।